सूचना, शिक्षा र मनोरञ्जनकै साथ नवलपुर एफएम 104.7 मेगाहर्ज, नवलपुरी आवाज, समाजको बोली सुन्नेलाई सुनको माला। नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकलाई। यतिखेर हामी नवलपुर एफएम 104.7 मेगाहर्जको आधिकारिक फेसबुक पेजसँगै नवलपुर एफएमबाट तपाईँ माझ रहेका छौँ र आज विशेषतः असार 15 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 यही दृश्यलाई कैद गर्नको लागि यतिखेर हामी कावासोती 14 अग्यौली डन्डामा रहेर कृषकहरूले रोपाई गरेको ठाउँमा विशेषतः आज कावासोती नगरपालिकाको कृषि शाखाको आयोजना र सँगसँगै कृषि विकास तथा संरक्षण कृषक समितिको आयोजनामा नै संयुक्त आयोजनामा रहेर कार्यक्रम रहेको थियो र सोही स्थलमा यतिखेर हामी स्थलगत रूपमा प्रत्यक्ष क्याप्चर गर्नको लागि तपाईँ माझ उपस्थित भएका छौँ। म छु राधिका र क्यामेरामा हुनुहुन्छ पूजा। यतिखेर विशेषतः राष्ट्रिय धान दिवसलाई भव्यताका साथ मनाउनको लागि कावासोती नगरपालिकाको कृषि शाखाले एउटा छुट्टै तयारीका साथ कार्यक्रम गरिरहेको छ र यही दृश्यलाई कैद गर्दै हामी थोरै कावासोती नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष आनन्द श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ र हामी उहाँलाई स्वागत गर्छौँ कार्यक्रममा। तपाईँलाई स्वागत छ कार्यक्रममा नवलपुर विशेषमा।
धन्यवाद, नमस्कार।
आज विशेषतः 21औं राष्ट्रिय धान दिवसको हार्दिक मङ्गलमय शुभकामना हाम्रो परिवारको तर्फबाट हजुरहरूलाई।
हजुरहरू सहित सम्पूर्ण देशभरि रहनुभएका कृषक लगायत सम्पूर्ण कृषकमा कृषिमा आश्रित हुने सबैजनामा यो राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको हाम्रो तर्फबाट कावासोती नगरपालिकाको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै शुभकामना।
कावासोती क्षेत्र कृषिको लागि पकेट क्षेत्र पनि मानिन्छ एक हिसाबले हेर्दाखेरि र पछिल्लो समय हामीले गाउँघरमा युवा पुस्ता पनि कम देख्दै गएका छौँ र खेतबारीमा विशेषतः हामीले मान्छे नै कम देख्ने गरेका छौँ। यो अवस्थामा यसरी हजुरहरूकै पहलमा एउटा छुट्टै संरक्षणको लागि, कृषि प्रवर्धनको लागि अथवा यो रोपाई महोत्सवलाई प्रवर्धन गर्नको लागि एउटा कार्यक्रम आयोजना गर्नुभएको छ। यसको मूल उद्देश्य के र थोरै प्रस्ताइदिनुहोस् न।
धन्यवाद। यो विशेष गरी कावासोती नगरपालिकाको कृषि विकास शाखाको मुख्य आयोजना र हाम्रो कृषि विकास तथा संरक्षण कृषक समूह कावासोती 14 को सह आयोजनामा यो हाम्रो कावासोती 14 स्थित यो विशेष गरी कृषि उत्पादन हुने ठाउँ नै रोजेर यो कार्यक्रम आयोजना गरिएको छ। यसप्रति आयोजक टिमलाई धेरै धेरै धन्यवाद। सोही अनुसार आयोजकले निमन्त्रणा गरेर हामी पनि बिहानैदेखि उपस्थित भएका छौँ। यसको मुख्य उद्देश्य भनेको हामी गफमा मात्रै होइन, अनि काम पनि गर्नुपर्छ, वैदेशिक मात्रै होइन, हामीले श्रम नेपालमा पनि गर्नुपर्छ भन्ने हिसाबले हाम्रो मुख्यतः म एकदम सलाम गर्छु। हाम्रो उपमेयर दिदी पनि बिहानैदेखि आफै लागेर हामी रोपिरहेका छौँ, देख्नु भएको छ। कसैले हामीले बाउसे गर्नुभएको छ, अरू जनप्रतिनिधिहरू पनि आउनु भएको छ, हाम्रो कर्मचारी साथीहरू, वडा सचिवहरू पनि आउनु भएको छ। सबैजनाले यो गफमा मात्रै होइन कि यसमा काम पनि गरेर देखाएर काम पनि सँगसँगै भएको छ। यसमा मनोरञ्जनात्मक तरिकाले डोरी तान्नेदेखि लिएर रोपाइको पनि जुन हाम्रो पाट पाट छुट्याएर, भूगोल छुट्याएर, त्यसलाई जाना छुट्याएर पनि यसलाई कसले चाँडै रोप्ने, को उत्कृष्ट हुने भन्ने पनि कार्यक्रमहरू पनि आयोजना गरियो। यसलाई काम पनि यसरी गर्नुपर्छ भन्ने सिकाइका साथ कार्यक्रम सँगसँगै यो पनि गरिरहेछौँ। यो यसप्रति जुन आयोजना गर्नुभयो कृषि शाखा र हाम्रो समन्वय गर्ने कृषि विकास तथा संरक्षण कृषक समूहलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो उद्देश्य भनेको यसरी गर्नुपर्छ भनेर हामीले सिकाएको पनि हो। अब हामी यसरी श्रम गर्नुपर्छ, यसरी कृषि गर्नुपर्छ भन्ने कुराहरू सबै आम जनतालाई जो कृषिसँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई विशेष गरी हाम्रो अब 2 र 3 नम्बर चाहिँ वडा चाहिँ अलिकता 8 त्यति 3वटा वडा चाहिँ बढी सहरीमुखी छ भने अरू सबै 14वटा वडा चाहिँ करिब करिब हामी कृषिमा आश्रित छौँ। त्यसैले यो हाम्रो नगरपालिकामा कृषिसँग आश्रित भएर कृषकको लागि कृषिमा पनि लगानी गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने यो मुख्य हाम्रो उद्देश्य पनि हो। हाम्रो यो भनाइ उद्देश्य अनि गराइ पनि हो।
जस्तो पहिला पहिला खेतबारीमा मेलामा कति धेरै जनसङ्ख्या देख्थ्यौँ, पछिल्लो समय यो कृषिप्रतिको आकर्षण पनि हराउँदै गएको अवस्थामा तपाईँ एउटा जनप्रतिनिधि भइराख्दाखेरि समग्र ओडाले र सँगसँगै नगरपालिकाले नै कृषि पेसामा आबद्ध गराउनको लागि अथवा यो क्षेत्रमा आकर्षित गर्नको लागि कस्तो खालको पहली कदम ल्याउने प्रयास गर्दै हुन्छ? किनभने भर्खरै मात्रै 81-82को लागि बजेट पनि सार्वजनिक भएको छ र त्यसमा कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि कस्तो खालको कार्यक्रम ल्याउनु भएको छ, थोरै जानकारी गराइदिनुहोस् न।
यसलाई अब हजुरले भने जस्तै ठ्याक्कै कृषकहरू नै खेतमै आउँदै नआउने भन्ने त मलाई त्यस्तो लाग्दैन। मेरो बुझाइमा मैले देखेका ठाउँहरू जति कुनै पनि खेतहरू बाँझा छैनन्, तैपनि अहिले ढिलो चाँडो यो मौसमको कारणले गर्दाखेरि पनि अहिले अब बर्सात त्यति भइरहेको छैन। अब अलिकता सिँचाइको असुविधा भएको ठाउँमा केही कृषकहरू खेतमा जानुभएको छैन, नत्र भने करिब करिब तपाईँले यो फाँटमा पनि हेर्न सक्नुहुन्छ धेरैजना कृषकहरू खेतमै हुनुहुन्छ। र रहेको कुरा अब कृषकको लागि हितको लागि कृषिमा कति लगानी गर्ने भन्ने कुराहरूमा यो वर्षको बजेट थोरै हामी अलिक कम बजेट बनाएको हुनाले अलिकता थोरै सबै क्षेत्रमा कम छ, तैपनि कृषकलाई अथवा कृषि शाखालाई केही छ। विशेष गरी मैले मेरो वार्डको भन्नुपर्दाखेरि कावासोती 16मा चाहिँ अहिले मैले विशेष गरी बढी मात्रामा कृषिसँगै उत्पादनमुखी कार्यक्रममा कृषकहरूको कुलोको लागि अनि कृषिको बोरिङको लागि सिँचाइको लागि यो कार्यक्रम हामी जनप्रतिनिधि भएदेखि नै यसलाई सँगसँगै लैरहेको। अब गत वर्ष पनि धेरै चाहिँ कुलाको सिँचाइको योजनाहरू सम्पन्न भएका छन्। त्यसैले हामी विदेशी अनि अरूलाई मुख ताक्नुभन्दा पनि हामी कृषिमा आधारित हुनुपर्छ, कृषकलाई उत्पादनमुखी गराउनुपर्छ, कृषिमा लगानी गर्नुपर्छ भन्ने हिसाबले हामीले कृषिमा लगानी गरिरहेका छौँ। हुन त अरू क्षेत्रमा पनि पूर्वाधारदेखि स्वास्थ्य अब शिक्षा सबैमा लगानी गरिरहेका छौँ, तैपनि अहिलेको चाहिँ मैले 16 नम्बर वार्डको भन्नुपर्दाखेरि बढी मात्रामा मैले कृषिमा नै लगानी गरिरहेको छु।
हुन्छ, अन्त्यमा हामीलाई यतिखेर धेरैजनाले रेडियो सुन्दै र फेसबुकबाट हेर्दै पनि हुनुहुन्छ, उहाँहरूलाई आजको यो दिवसको मूल अवसरमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो सर्वप्रथम यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो कावासोती नगरपालिका कृषि शाखा र यसको समन्वय गर्नुहुने कृषि विकास तथा संरक्षण समूह जुन कावासोती 14मा भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हामी गफमा मात्रै होइन, कार्यक्रम मात्रै होइन, सँगैसँगै श्रम पनि गर्दै जाउँ। यसरी यो श्रम गर्नुपर्छ भन्ने कुराहरू गर्नुपर्छ। मान्छेले हेरेर गफ गरेर मोबाइलमा अनि अन्य अरू खेलमा मात्रै व्यस्त हुने होइन कि हामीले श्रम गर्नुपर्छ। केही समय श्रम गरियो भने हामी अरूसँग निर्भर हुनु हुँदै पर्दैन। त्यसैले आफूले पनि श्रम गर्नुपर्छ, श्रम गर्न सिकाउनुपर्छ, सिक्नुपर्छ भनेर यो राष्ट्रिय धान दिवसको उपलक्ष्यमा धान दिवस पनि सँगसँगै रोपाई र श्रम समेत हामीले यो कार्यक्रम गरिरहेका छौँ। सबैलाई अब आगामी अब अझै भोलिबाट पनि आजैबाट पनि तपाईँहरू घरमा बसेर होइन कि कार्यक्रम हेरेर मात्रै होइन, तपाईँहरूले सँगसँगै काम पनि गर्नुपर्छ भन्ने मेरो भनाइ राख्दै यस जुन कार्यक्रमलाई यहाँ यस्तरी यो बर्सातको समयमा पानी पनि पर्न लागिरहेछ, पानी पनि परिरहेछ, यो समयमा हिलो पानी केही नभनिकन जुन तपाईँहरूको नवलपुर एफएमको टिम आएर खेतमै आएर यसरी हामीसँग चाहिँ एक दुई चारवटा कुराहरू बोल्ने अवसर दिनुभयो, यहाँहरूप्रति सबैलाई धेरै धेरै यो टिमलाई धेरै धेरै धन्यवाद र यो आयोजनामा आयोजक टिमलाई र यो आउनुहुनेछ हाम्रो उपमेयर दिदी बिहानैबाट आउनु भएको छ हाम्रो दिदी, उहाँ सहितको अरू जनप्रतिनिधि कर्मचारी सबैलाई धेरै धेरै धन्यवाद। अनि अरू किसानहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
समय र कुराकानीको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
पक्कै पनि कावासोती नगरपालिकाको कृषि शाखाको आयोजनामा जनप्रतिनिधि र कृषक बीच डोरी तान्ने प्रतियोगितासँगै धान रोप्ने प्रतियोगिता पनि सम्पन्न भएको छ। प्रोत्साहन स्वरूप, उत्साह स्वरूप कावासोती नगरपालिकाको कृषि शाखाले गरेको यो प्रयासलाई हामीले हृदयबाट नै नमन व्यक्त गर्छौँ र कावासोती नगरपालिकाको उपमेयर फुलकुमारी थनेतज्यूको नेतृत्वमा कावासोती नगरपालिकाका कर्मचारी, वडा अध्यक्ष, वडा सचिव लगायत विभिन्न जनप्रतिनिधिहरूको उपस्थितिमा यतिखेर कावासोती 14 औग्यौलीमा यो कार्यक्रम भइरहेको छ र पक्कै पनि तपाईँले पनि तपाईँको ठाउँमा रोपाई गर्दै हुनुहुन्छ होला र यो सँगै हामी तपाईँलाई रोपाईको दृश्य र डोरी तान्ने दृश्य पनि तपाईँलाई पक्कै पनि देखाउनेछौँ। नवलपुर एफएम 104.7 मेगाहर्ज र नवलपुर एफएमको फेसबुक पेज सुन्दै र हेर्दै गर्नुहोला।
असारे महिना के के हो के दही चिउरा खाने दिन के के भन्थ्यो कुन्नि, अब गीत त ठ्याक्कै आएन। कावासोती 14 अगौलीमा यतिखेर राष्ट्रिय धान दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रत्यक्ष स्थलबाटै हामी तपाईँमाझ रहेका छौँ र यतिखेर कावासोती नगरपालिका कृषि शाखा र कृषक समूहको संयुक्त आयोजनामा कार्यक्रम भइरहेको स्थलबाट हामी छौँ र यतिखेर यो खेतमा धान रोप्नको लागि र कार्यक्रममा सहभागी भई उत्साह थप्नको लागि कावासोती नगरपालिकाको उपमेयर फुलकुमारी थनितज्यू पनि स्थलमै रहनु भएको छ र मैले यहाँ धेरै कुरा केही नजोडी थोरै कुरा उहाँको जोड्न चाहेँ र उहाँसँग थोरै यस विषयमा पनि कुराकानी गर्न चाहेँ। हजुरलाई स्वागत छ कार्यक्रम नवलपुर विशेषमा।
धन्यवाद यहाँहरूलाई, नवलपुर एफएमलाई।
आज राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव, यसरी तपाईँ एउटा जनप्रतिनिधि अथवा यो कावासोती नगरपालिकाको उपप्रमुख भइरहँदा खेतमै रहेर तपाईँले कृषकलाई उत्साह थप्नको लागि आउनु भएको छ, कस्तो महसुस भइरहेछ हजुरलाई?
महसुस एकदमै राम्रो, रमाइलो। यो महसुस मान्नभन्दा हामी सधैँ किसानी, पहिलेदेखि किसानी गरेको भएर यतिखेर अब डोरी तान्ने र प्रतियोगिताका धान रोप्ने प्रतिस्पर्धा गर्दाखेरि झनै रमाइलो भयो। र जलवायु मैत्री कृषि धान उत्पादन वृद्धि मूल नाराका साथ 21औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 आज असार 15 गतेलाई हामी मनाउन गइराखेका छौँ। जुन कि हाम्रो कावासोती नगरपालिकाले 2500 हेक्टर जमिनमा उन्नत जातका बिउहरू वितरण गरेको छ अनुदानको रूपमा। र हामीले उत्पादनको लक्ष्य 10,000 मेट्रिक टन उत्पादनको लक्ष्य हामीले लिएका छौँ। यो नगरपालिकाले अनुमानित लक्ष्य गरेको छ। र यो धान रोप्ने क्रममा 15 गतेलाई मात्रै नभएर किसानको मर्मलाई बुझेर स्थानीयदेखि लिएर सङ्घ प्रदेशसम्म सबैजनाले यसको मर्मलाई अगाडि बढाइदिएदेखि किसानहरू अवश्य पनि उत्साहित र जाँगर लाग्ने थियो। गर्यो गर्यो, उत्पादन गर्यो, बिक्री वितरण गर्ने बेलामा भाउ हुँदैन, किसानहरू सधैँ मर्कामा पर्ने, जोताई मल अलि महँगो पर्ने भएको भएर किसानहरूलाई अलिकति समस्या भन्नाले समस्यामा पर्नु हुनुहुन्छ। हामी किसानी भएर हामीले के भन्छौँ भनेदेखि स्थानीय तह भन्दा नि वडा टोल विकासबाटै, टोल समितिबाटै हाम्रा योजनाहरू, मागहरू योजना छनौट गर्ने बेलामा कृषिको बारेमा यति रकम छुट्याइदिन पर्यो भनेर यहीँबाट माग भएको खण्डमा नगरपालिकाले पनि बाध्य भएर छुट्याउनु पर्ने हुन्छ। किनभनेदेखि स्थानीय तहबाटै मागहरू नआउने कारणले गर्दा अलिकति त्यहाँ पनि हामी सकेसम्म कोसिस गर्छौँ, थोरै धेरै त छुट्टिएकै छ। त्यसो भएर हामी मुख्यतः कृषिलाई नै अलिकति जोड बल गर्नुपर्ने अवस्था देखिएको हुनाले हामी कृषिमा अलिकति प्रोत्साहन गर्नुपर्ने, किसानहरूलाई अलि हौसला जगाउनको लागि पनि कृषिमा अलि धेरै बजेट दिनुपर्ने र यहाँ मात्रै नभएर केन्द्रैसम्म स्थानीय प्रदेश केन्द्रैबाट बजेट आएको खण्डमा राम्रो हुने थियो। किनभनेदेखि हाम्रा प्रतिनिधि, जनप्रतिनिधि, टोल विकास समिति सम्पूर्णले हाम्रो योजना छनौट गर्ने बेलामा कृषिको बारेमा कसैले पनि योजना पठाउनुहुन्न। त्यसो भएर हामी माथि बस्नेलाई पनि अलिकति गाह्रो हुन्छ। तलै तलै स्तरबाट योजना छनौट गर्ने बेलामा कृषिको लागि यति अनुदान, यति रकम छुट्याइदिन, यान्त्रिकरणको लागि यति रकम छुट्याइदिन पर्यो भनेर यहाँहरूले माग पठाउनु भयो भने त्यहाँ पनि सजिलो हुन्छ। त्यसो भए त्यही पनि उहाँहरूले माग नगरे तापनि हाम्रो नगरपालिकाले कृषिको लागि विनियोजन गरेका छौँ, यान्त्रिकरण वितरण गर्छौँ, प्रत्येक वर्ष हामीले गरेका छौँ। घाँस, अब पशुपालनलाई घाँसको लागि, अनि त्यसपछि यो पशु खरिदको लागि पनि यो बजेटहरू विनियोजन गरेका छौँ।
जस्तो पछिल्लो समय अथवा भनौँ जुन मूल कृषि गर्ने अथवा कृषकैहरूले चाहिँ अनुदान नपाउने र अन्य व्यक्तिले अनुदान पाएका भन्ने गुनासोहरू पनि धेरै छन्। यद्यपि नगरपालिकाले प्रयास पनि गरिरहेको छ। यसको लागि अहिले भर्खरै मात्रै 81-82 को बजेट पनि सार्वजनिक भएको छ र कृषि क्षेत्रलाई पक्कै पनि छुट्टै कावासोती नगरपालिकाले पहल पक्कै गरेको छ। त्यो अनुगमनको लागि अथवा मूल कृषि कर्म गरेर नै खाने कृषकहरूका लागि त्यो अनुगमनदेखि लिएर बजेटका कुराहरू के छन्, थोरै यो धान दिवसकै रूपमा हामी मनाइरहँदाखेरि त्यो चिजलाई हामी थोरै जोड्न चाह्यौँ।
कृषिको लागि अब अनुगमन गर्दाखेरि हुन त नगरपालिकाले फर्म दर्ता भएकोलाई मात्रै दिने भनेर एउटा कार्यविधि बनाएको छ। सबै किसानहरू फर्म दर्ता गर्नुभएको छैन, फर्म दर्ता गर्नेले मात्रै अनुदान पाउनुहुन्छ। तर सकेसम्म गर्ने किसानहरूले सबै किसानहरूले यो अनुदान पाउनुभयो भने राम्रो हुने थियो। अब मोल पाउनु भएको छ, केही रकममा अनुदान पाउनु भएको छ र बिउ मात्रै अनुदान पाउनु भएको छ। त्यसो भएर सबै किसानले पाउनुभयो भने राम्रो हुने थियो।
हुन्छ, समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सँगै यतिखेर हामीलाई धेरैजनाले फेसबुकबाट रेडियोबाट सुन्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
ल, हामीलाई हेर्ने अब देख्ने जति सबैलाई धान दिवसको अवसरमा सबैजनालाई शुभकामना भन्न चाहन्छु र नवलपुर एफएमलाई, हाम्रा छोरीहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कृषि शाखाले आयोजना गरेको कावासोती नगरपालिकाको उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ सब सम्पूर्ण 14 देखि लिएर 17 नम्बरसम्मका जनप्रतिनिधिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जलवायु मैत्री कृषि धान उत्पादन वृद्धि भन्ने मूल नाराका साथ आज 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइरहेको छ र कावासोती नगरपालिकामा मात्रै नभएर देशव्यापी रूपमा नै कृषकहरू यतिखेर आज विशेषतः दही चुरा खाने दिन पनि रहेको छ र कृषकहरू यतिखेर धमाधम आफ्नो खेतबारीमा रोपाई गर्ने, दही चुरा खाने, रमाइलो गर्ने, एक आपसमा सद्भाव कायम गर्ने यी यावत कुराकानीहरू आज रहन्छन्। र हामी पनि यतिखेर नवलपुर एफएम 104.7 मेगाहर्जले जुन आफ्नो नारामा नै राखेको छ, हामीले सूचना, शिक्षा, मनोरञ्जन सबै क्षेत्रलाई समेट्ने प्रयत्न गर्दै यतिखेर हामी कावासोती 14 अघ्यौलीमा रहेका छौँ र मेरो पृष्ठभूमि पछाडि तपाईँले देख्दै हुनुहुन्छ दिदीबहिनीहरूले खेत रोप्दै पनि हुनुहुन्छ र पोहोर साल हामी कावासोती 12मा पुगेका थियौँ, यतिखेर हामी कावासोती 14मा आएका छौँ र प्रत्यक्ष रूपमा हामीले यो दृश्यलाई अवलोकन गर्ने, कैद गर्ने प्रयत्न गरिरहेका छौँ। तपाईँले हामीलाई यतिखेर नवलपुर एफएम 104.7 मेगाहर्जको आधिकारिक फेसबुक पेजबाट र नवलपुर एफएमबाट सुन्दै हुनुहुन्छ र मेरो यो कैदलाई, यो दृश्यलाई कैद गर्दै हुनुहुन्छ पूजाजीले र हामी कृषक समूहसँग पनि केही कुराकानी गर्ने प्रयत्न पक्कै पनि गर्नेछौँ। तपाईँलाई यो रमाइलो दृश्य हामीले देखाइरहेका छौँ। दिदीहरू गीत गाउनु भए हुन्थ्यो नि त, आउँदैन?
आयोजनामा कृषि विकास तथा संरक्षण कृषक समितिले विगत 10 वर्षदेखि ठेकामा लिइराखेको जग्गामा चाहिँ रैथाने बाली संरक्षण तथा प्रवर्धन कार्यक्रममा आज चाहिँ यहाँ विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ गरी सम्पन्न चाहिँ यसो गर्दैछौँ। यस अन्तर्गत चाहिँ जुन विद्याहरू थिए, एउटा चाहिँ रोपाई प्रतियोगिता, अर्को चाहिँ तानडोरी प्रतियोगिता, तानडोरी हिलोमा तानडोरी प्रतियोगितामा चाहिँ यहाँ सहभागी हरूमध्ये चाहिँ जो चाहिँ प्रथम भएका छन् उहाँहरूलाई चाहिँ कृषि विकास तथा संरक्षण कृषक समितिको तर्फबाट चाहिँ केही थोरै मात्रामा भए पनि यसो पुरस्कारको वितरण व्यवस्था गरेको छ। सो पुरस्कार वितरण गरिदिनु हुनुको लागि कावासोती नगरपालिका का उपप्रमुख आदरणीय दिदी फुलकुमारी खनेज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दै पुरस्कार रकम हस्तान्तरण गरिदिनु हुनको लागि यस कृषि विकास तथा संरक्षण कृषक समितिका अध्यक्ष पार्वती भण्डारीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। र यसमा हाम्रा चाहिँ अब विशेष अतिथिको रूपमा चाहिँ हाम्रो कावासोती नगरपालिका वडा नम्बर 15 का वडा नम्बर 16 का आदरणीय भाइ चाहिँ आनन्द श्रेष्ठ लगायत चाहिँ यहाँ जनप्रतिनिधिहरू र समाजसेवीहरू चाहिँ यहाँ उपस्थित भएर चाहिँ हामी चाहिँ यस कार्यक्रमलाई पूर्ण रूपमा।